Alright, so good morning everyone. Today is the first class of Bachelor's first year compulsory English, हैन? ब्याचलर फर्स्ट इयर कम्पलसरी इङ्ग्लिसको पहिलो क्लासमा तपाईहरु सबैजनालाई welcome गरेँ मैले। सो हामी के गर्छौँ भन्नुहुन्छ भने आजको क्लासमा we'll be talking about the very first chapter according to our prescription, है। हाम्रो प्रेस्क्रिप्सन अनुसारको फर्स्ट टपिकबाट हामी सुरु गर्छौँ र the first book that we are going to study is के त? Patterns of College Writing, है। प्याटर्न्स अफ कलेज राइटिङ भन्ने बुक चाहिँ हाम्रो फर्स्ट टाइम फर्स्टमा पढ्नुपर्ने बुक हाम्रो यो बुक छ ल। यो भित्र के छ भन्दाखेरि यो बुकभित्र तपाईँले जम्मा जम्मी दुईटा कुरा पढ्ने हो। एउटा चाहिँ some theoretical guideline for writing र अर्को चाहिँ एसेज देमसेल्भ्स, है। केही थियोरिटिकल गाइडलाइनहरू पढ्नुपर्छ र एसेहरू पढ्नुपर्छ। एसे पनि भेराइटिज अफ एसेजहरू you need to go through, है त। जस्तै त्यहाँनिर हुनसक्यो डिस्क्रिप्टिभ हुनसक्यो, आर्गुमेन्टेटिभ हुनसक्यो, पर्सुएसिभ हुनसक्यो, क्रिटिकल हुनसक्यो, होइन? अनि अरू अरू खालका त्यस्ता खालका चाहिँ कम्पेरिजन एन्ड कन्ट्रास्टहरू, भेरियस टाइप्स अफ एसेजहरू, तिनीहरू भनेको के हो र तिनीहरूको एक्जाम्पल्सहरू यो बुकबाट तपाईँले पढ्नुपर्छ। र बिफोर स्टार्टिङ that हामीलाई के गरेको छ भने केही टपिकहरू दिएको छ that are to be studied, जसलाई हामीले अध्ययन गरेको हुनुपर्छ। त्यो मध्येमा हामीलाई सुरुबाट के पढ्नु भनेको छ भन्दाखेरि यसको हाम्रो चाहिँ यो बुकको फर्स्ट पार्टमा के गरेको छ भने यहाँ एउटा टपिक दिएको छ, बुझ्नुभयो? के टपिक दिएको छ भने यो the writing process. किनभने हामीले पढेको बुक नै के हो त? राइटिङसँग रिलेटेड छ। That means अब हामीले के गर्नु पर्यो त? हामीले राइटिङ प्रोसेसलाई थाहा पाउनुपर्छ। What is the process of writing? How can we write any text? अब यहाँ हामीले टेक्स्ट भन्ने बित्तिकै कथा कविता बुझ्नु हुँदैन, बुझ्नु होला। नबुझेको बेलामा तल त्यहाँ माइक्रोफोनको चाहिँ आइकन छ, त्यहाँ यसो क्रस भएको होला, त्यो आइकनलाई तपाईँले चाहिँ टक्क क्लिक गर्नुभयो भनेदेखि इनेबल हुन्छ। इनेबल भइसकेपछि you can talk to me, है। नबुझेको कुरा सोध्नु होला। वर्ड मिनिङहरू पनि म सकेसम्म त लेखिदिँदै जान्छु यहाँनिर, है। नबुझेको चाहिँ क्वेसन गर्नुपर्छ ल। सो हामीले पढ्नुपर्ने फर्स्ट टपिक के छ त? The writing process भन्ने छ। अब यहाँनिर हामीले के कुराकानी गर्दैछौँ भनेदेखि है, here okay, writing means the academic writing. यहाँ राइटिङ भनेको के हो त भन्दाखेरि एकाडेमिक राइटिङ हो, बुझ्नुभयो? भनेको हामीले अरू कथा कविता लेखे जस्तो राइटिङ होइन रहेछ, एकाडेमिक राइटिङ रहेछ। एकाडेमिक राइटिङ भनेको के हो त? स्कुल कलेज जस्ता फर्मल इन्स्टिट्युसन्सहरूमा राखिने खालको राइटिङलाई चाहिँ हामीले के भन्छौँ? एकाडेमिक राइटिङ भन्छौँ। So we are talking about it, बुझ्नुभयो कि बुझ्नु भएन? अनि के हुन्छ अरे भने यो एकाडेमिक राइटिङ भनेको चाहिँ it is the dream, यो एउटा सपना हुन्छ अरे कि कसैको पनि। भनेको राइटिङ लेख्ने जो पनि मान्छे हुन्छ त्यो मान्छेहरूको सपना चाहिँ के हुन्छ अरे भने it is the dream of the writers to create an academic writing, है। यो राइटर्सहरूको सपनै हुन्छ अरे कि एकाडेमिक राइटिङ चाहिँ लेख्नको लागि चाहिँ उनीहरूको एउटा सपना हुन्छ अरे, बुझ्नुभयो कि बुझ्नु भएन है? भनेको एकाडेमिक राइटिङ लेख्नुहोस्, त्यो जुन स्कुल कलेज लेभलमा चाहिँ युज हुने गरेको राइटिङ लेख्नु भनेको चाहिँ कुनै पनि राइटरको लागि एउटा ड्रिम हो, सपना हो, बुझ्नुभयो कि बुझ्नु भएन है? त्यसले गर्दाखेरि किन त्यस्तो भयो भन्दाखेरि, किनभनेदेखि because it follows specific pattern. हेर्नुहोस् है, किन एकाडेमिक राइटिङ चाहिँ हरेक राइटरको चाहिँ एउटा राइटिङको ड्रिम हो भन्दाखेरि किनभने यसले चाहिँ एउटा स्पेसिफिक प्याटर्न फलो गरेको हुन्छ, जस्तो पायो त्यस्तै चाहिँ लेखेर एकाडेमिक राइटिङ हुँदो रहेनछ, बुझ्नुभयो कि बुझ्नु भएन? जे पायो त्यो लेखेर एकाडेमिक राइटिङ हुँदैन। त्यसले गर्दाखेरि के हुँदो रहेछ त? त्यहाँ एउटा स्पेसिफिक प्याटर्न हुँदो रहेछ र if we follow that pattern we can write academic writing, otherwise it becomes के त? Informal writing. त्यसले गर्दाखेरि यो के हुन्छ त? किन यो एउटा प्याटर्न क्रिएट गरिएको हुन्छ भन्नुहुन्छ भनेदेखि The pattern is to be followed, त्यो प्याटर्नलाई चाहिँ फलो गरिएको हुनुपर्छ अरे टु मिट the standard. त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड बनाउनको लागि के गरिएको हुन्छ त, एउटा सर्टेन प्याटर्नलाई के गरेको हुनु पर्यो त, फलो गरिएको हुनुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब के हुन्छ, किन त्यसो गरिन्छ भने because the same pattern makes the writing standard हो and appealing to the readers. तपाईँलाई पनि राइटिङ जस्तो पाए त्यस्तै छ भनेदेखि पढ्न खासै मन लाग्दैन नि, जाँगर लाग्दैन नि, इजन्ट it? होइन, जस्तो पाए त्यस्तो, जे पाए त्यही लेखेको छ भनेदेखि you not interested to read है। ए अनि मैले अघि भन्न बिर्सेछु, तपाईँहरूको त्यो स्क्रिन रोटेसन भन्ने अप्सनलाई अन गर्नु होला कि सबैजनाले, अनि यस्तो पारेर राख्नुहोस् ल, भनेको यसरी गर्नु भने यो स्क्रिन अझ ठुलो देख्नुहुन्छ है। मैले यहाँ भन्न झन्डै भुलेछु। यो प्याटर्नले चाहिँ के गर्दो रहेछ त हेर्नुहोस् त, राइटिङलाई स्ट्यान्डर्ड पनि बनाउँदो रहेछ र अपिलिङ टु the readers पनि हुँदो रहेछ होइन। रिडर्सलाई अपिल गर्ने भने त फेरि अनुरोध गर्ने होइन, अपिलिङ भनेको के हो भन्दाखेरि हामीलाई चाहिँ हाम्रो मनमा बस्नुलाई पनि अपिलिङ भन्छ, ठिक छ। भनेको राइटिङ स्ट्यान्डर्ड हुने मात्रै होइन, त्यो रिडरको मनमा पनि बस्न सक्छ, किनभने स्ट्यान्डर्ड छ भनेर मनमा बस्ने हो, जस्तो तस्तो त बस्दैन, हो कि होइन? त्यसले गर्दाखेरि एउटा राइटिङले चाहिँ के गर्नुपर्छ अरे, एउटा सर्टेन प्रोसेस फलो गर्नुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब फलो गर्यो भनेदेखि चाहिँ के हुन्छ अरे भनेदेखि यी हेर्नु है ल, if the writing follows a specific format comma, यदि राइटिङले चाहिँ त्यो फर्मेटलाई फलो गरेको छ भनेदेखि होइन के हुन्छ त भन्दाखेरि it gives clear meaning to the readers, किनभने यसले त रिडरहरूलाई एउटा क्लियर मिनिङ दिने पनि काम गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। सो त्यसले गर्दाखेरि के भन्छ भनेदेखि होइन, उसले के भन्छ भने बेसिकल्ली है, जस्तै हामीले प्रोफेसनल लाइफमा ओके राइटिङ गर्दाखेरि जस्तै प्रोफेसनल राइटिङमा चाहिँ के के कुरा पर्न सक्छ भन्नुहुन्छ भने है, यो जस्तै बियु बिजनेस प्रपोजल्स हो, त्यस्तै गरेर मेमोजहरू पर्न सक्छ होला, इमेल पर्न सक्छ होला, हो, पर्न सक्छ कि सक्दैन भन्नु त, यो त सबै प्रोफेसनल राइटिङहरू हो नि त होइन। अनि रिसर्च रिपोर्टहरू पनि पर्न सक्यो, इजन्ट it? Research रिपोर्टहरू पर्न सक्यो। यस्ता यी धेरै कुराहरू चाहिँ के हुन्छ त, they fall under the professional writing, किनभने यहाँनिर त जे पाए त्यही लेखेर हुँदैन, they must follow a specific pattern होइन। अब प्रपोजल लेख्नु पऱ्यो भनेदेखि जे पाए त्यही लेखेर प्रपोजल हुन्छ? हुँदैन नि त। त्यहाँनिर पनि त्यसको अब्जेक्टिभ हुनसक्छ, त्यसको मिसन हुनसक्छ, त्यसको भिजन हुनसक्छ, त्यसको आउटपुट हुनसक्छ, एक्सपेक्टेड बजेट हुनसक्ला। यो सबै कुरा एउटा फर्मेटमा छ भनेदेखि पढ्ने मान्छेलाई पनि मजा आउँछ। कहिलेकाहीँ अब तपाईँहरू ब्याचलर्सको फर्स्ट इयरमा हुनुहुन्छ होइन, फोर्थ इयरतिर गइसकेपछि त तपाईँहरूको आफैले पनि एउटा सानो सानो थेसिस जस्तो 20-22 पेज जतिको बनाएर चाहिँ सबमिट गर्नुपर्ने हुनसक्छ। अनि भनेको रिलेटेड टु बिजनेस होइन, तपाईँहरूको चाहिँ अब के छ म्यानेजमेन्टको ह्युमेनिटिजको पनि चाहिँ एउटा चाहिँ कुनै एउटा टपिकमा बनाएर लेखेर बुझाउनुपर्छ। अनि मास्टर्समा गइसकेपछि when you write thesis, अब त्यो थेसिस लेख्ने बेलामा फर्मेट भएन भने टिचरले सबै यो तिम्रो फर्मेटमा भएन भनिदिनुहुन्छ है। सो हाम्रो राइटिङ प्रोफेसनल भएन भनेदेखि that doesn't attract the readers. बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले हामी रिडरको ध्यानलाई मरिगए तान्न सक्दैन। अनि ध्यानै नतानेपछि पढ्दिँदैन, नपढेपछि लेख्नुको के अर्थ, इजन्ट it? हो, त्यसले गर्दाखेरि राइटिङ चाहिँ एउटा प्रोसेसमा हुनुपर्छ अरे है। ल, आज तेरेसाजीको निन्द्रा ढिलो ढिलो खुल्यो हो है त। सो हाम्रो के हुनु पर्यो अरे भने writing must follow specific pattern भनेको छ। कुराकानी त्यस्तो छ है। अब ध्यान दिनुपर्ने अझै एउटा दुईटा कुरा छन्, अनि मात्रै म आउँछु ल। अब के हुन्छ अरे भने तपाईँले what happens त्यसो भएदेखि चाहिँ हेर्नुहोस् ल, यहाँ म यहीँ लेखिदिन्छु, what happens if the writing doesn't follow specific pattern. त्यसो भए राइटिङले स्पेसिफिक प्याटर्न फलो गरेन भने के हुँदैन, के हुन्छ, यो कुरा पनि त बुझ्नु पर्यो नि हामीले, होइन? राइटिङले एउटा, हजुर तेरेसाजीले के त्यो हातको छेउमा छ माइक यदि बोल्नु पर्यो भने ल, त्यो माइकको आइकनलाई यसो थिच्नुभयो भने हुन्छ। त्यो हातको आइकन चाहिँ म बोल्छु ल भनेर भनेको हो त्यो चाहिँ है। बोल्ने बेलामा चाहिँ हात उठाउनु पर्यो भने त्यसको युज गर्ने। Okay, so what happens if the writing doesn't follow a specific pattern? राइटिङले एउटा स्पेसिफिक प्याटर्न फलो गरेन भने के हुन्छ त्यसो भए भन्दाखेरि दुई चारवटा कुरा हुन्छ। जस्तै एक नम्बरमा त यसले के गर्छ त भन्दाखेरि it creates confusion among the audience. Audience भनेको को त? टेक्स्टको अडियन्स को हुन्छ? रिडर्स हुन्छ, इजन्ट it है। भनेपछि के हुँदो रहेछ त? रिडर्सलाई कन्फ्युज गराउँदो रहेछ यदि तपाईँको राइटिङ चाहिँ एउटा प्रोसेसमा भएन भने। बुझ्नुभयो कि बुझ्नु भएन? अर्को के हुन्छ त भन्दाखेरि यसो भनौँ, it doesn't establish a writer to be a professional writer, हैन? अब त्यो राइटिङ प्याटर्नमा प्याटर्न फलो गरेन चाहिँ गएन अथवा स्पेसिफिक भएन भने त्यो राइटर पनि प्रोफेसनल राइटर हुँदैन। बुझ्नुभयो कि बुझ्नु भएन? अनि readers don't get intended meaning out of the text. त्यो टेक्स्टबाट रिडर्सहरूले इन्टेन्डेड मिनिङ भनेको के हो थाहा छ? भनेको भन्न खोजिएको अर्थ भनेको ल, अर्थलाई हामीले के भन्छौँ? इन्टेन्डेड मिनिङ भन्छौँ। के कुरो भन्न खोजेको छ त्यतातिर नगएर मिनिङ अन्तैतिर जान्छ भन्छ। त्यसले गर्दाखेरि हामीले एउटा राइटिङको सर्टेन प्रोसेसलाई फलो गर्नै पर्छ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यसो भए है, त्यसैले okay, professional writing must follow certain patterns. बुझ्नुभयो? प्रोफेसनल राइटिङले चाहिँ के गर्नु पर्यो? केही निश्चित प्याटर्न्सहरू फलो गर्नुपर्छ। जस्तै सबभन्दा सुरुमा इन्भेन्सन गर्नुपर्छ अरे। इन्भेन्सन भनेको नेपालीमा आविष्कार भन्छ है। यसमा चाहिँ के हो भनेदेखि यो इन्भेन्सन गर्ने भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले है यसमा चाहिँ के गर्नुहुन्छ त? You decide what to write and gather information accordingly भनेको तपाईँले यसमा चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि के लेख्ने भन्ने कुरा डिसिजन गर्नुहुन्छ र त्यही अनुसारका चाहिँ इन्फर्मेसनहरू चाहिँ ल्याउनुहुन्छ। इन्फर्मेसन भनेको यहाँनिर के के आउन सक्छ भन्नु त? इन्फर्मेसनभित्र फ्याक्ट आउन सक्छ होला हो, डेटा आउन सक्छ होला हो, एभिडेन्सेस आउन सक्छ होला, एक्जाम्पल्सहरू आउन सक्छ होला, आदि आदि है आउन सक्यो। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भने इन्भेन्सन भनेको चाहिँ तपाईँले जस्तै एउटा घर बनाउनु पर्ने भयो है, सबभन्दा सजिलो राइटिङ भनेको पनि it's also like a construction of building होइन। अब तपाईँले के गर्नुहुन्छ भने नक्सा बनाउनुहुन्छ कि सबभन्दा सुरुमा चाहिँ, हैन? त्यही नक्सा नै हो प्याटर्न भनेको। बुझ्नुभयो कि बुझ्नु भएन? त्यही नक्सा गर्ने काम नै हो प्याटर्न भनेको। ओके, यदि त्यो नक्सा तपाईँसँग छ भने तपाईँको घर पनि मिलेर बनिन्छ, नत्र भने होइन हौ यो कोठा त यता त अलि बाङ्गो बाङ्गो जस्तो देखियो, यो भत्काइदेऊ उता बनाऊ भनेर भत्काउने र बनाउने बाहेक हुँदैन। तपाईँको चाहिँ घर बनाउने खर्चभन्दा भत्काउने चाहिँ धेरै खर्च लागिरहेको हुन्छ। त्यो किन? It doesn't follow the pattern, त्यसले प्याटर्न फलो गरेको हुँदैन। ओके, अब प्याटर्न फलो गर्यो, अब तपाईँले इन्भेन्सन गर्दाखेरि के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँ तपाईँले चाहिँ गिटी बालुवा लगाएर घर बनाउने, इँटा लगाएर बनाउने हो कि काठ लगाएर बनाउने हो कि ढुङ्गा माटो लगाएर बनाउने हो कि, त्यो सबै गर्नुहुन्छ। यदि ढुङ्गा माटो लगाएर बनाउने हो भनेदेखि तपाईँ ढुङ्गा भेला गर्नुहुन्छ, माटो भेला गर्नुहुन्छ, हैन? त्यो सबै गर्नुहुन्छ अरे इन्भेन्सन गर्दाखेरि। अब त्यस पछाडि के गर्नुहुन्छ त भन्नुहोस् त? अब त्यस पछाडि तपाईँले इन्भेन्ट गरिसकेपछि तपाईँले के गर्नुहुन्छ त? एरेन्जमेन्ट गर्नुहुन्छ त्यसको। बुझ्नुभयो कि बुझ्नु भएन? अर्को प्रोसेस के हुँदो रहेछ त? अरेन्जमेन्ट गर्नुहुन्छ है। अरेन्जमेन्ट गर्ने भनेको के हो त भन्दाखेरि अब त्यो कलेक्ट गरेका मटेरियल्सहरूलाई हाम्रो राइटिङमा जुन हुन्छ नि, हैन, हो त्यसलाई चाहिँ के गर्ने त तपाईँले भन्दाखेरि how are you planning to organize the collected information during the कुन बेला त भन्दाखेरि इन्भेन्सन भनेको इन्भेन्सनको बेलामा तपाईँले फ्याक्ट ल्याउनु भयो, डेटा ल्याउनु भयो, एभिडेन्स ल्याउनु भयो, इक्जाम्पल सबै ल्याउनु भयो। अब त्यसलाई चाहिँ तपाईँले कसरी अर्गनाइज गर्ने त, मिलाउने त भन्ने कुरा नै के हो त? अरेन्जमेन्ट हो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अनि त्यस पछाडि अब अरेन्ज पनि गर्नुभयो। अब त्यस पछाडि के गर्नुहुन्छ तपाईँले? ढुङ्गा माटो पनि मिलाउनु भयो, सबै थोकलाई यहाँ यतापट्टि ढुङ्गा यसरी लाउने यसरी लाउने सबै गर्नुभयो हो। अब त्यस पछाडि के गर्नुहुन्छ तपाईँले? ड्राफ्टिङ एन्ड एडिटिङ गर्नुहुन्छ। ड्राफ्टिङ एन्ड एडिटिङ भनेको चाहिँ अब यहाँ के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ you give first look to तपाईँले अब तपाईँको राइटिङलाई के गर्नुहुन्छ? फर्स्ट लुक दिनुहुन्छ हो, यो formal writing and starting and start मात्रै ल, स्टार्ट टु मेक एडिटिङ अथवा करेक्सन। सबै भेला गरेपछि त हामीले पनि त इँटा सिमेन्ट लगाउँदै अब जोड्दै गाह्रो लाउन थाल्छौँ नि, होइन? हो, त्यही गाह्रो लाउने कामलाई हामीले के भनिन्छ? ड्राफ्टिङ भनिन्छ। गाह्रो त लाउँछौँ होइन, तर त्यसमा त फिनिसिङ गरेको हुँदैन, इजन्ट it? त्यो त एउटा रफ अर्गनाइजेसन जस्तो देखिन्छ। त्यो बेलामा के गर्ने त हामीले? त्यसलाई चाहिँ एकैचोटिमा राइटिङ फाइनल हुँदैन। त्यहाँ कहिले कुनै पनि वर्डहरू नचाहिने वर्डहरू आएको हुन्छ, अननेसेसरी वर्ड्सहरू आएको हुन्छ, इजन्ट it? कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ चाहिने इम्पोर्टेन्ट इन्फर्मेसन पनि मिसिङ भइरहेको हुनसक्छ। कहिलेकाहीँ त्यो चाहिँ रेलेभेन्ट हुनसक्छ, रेलेभेन्ट भनेको सापेक्ष त्यसको लागि चाहिँ उपयुक्त हुनसक्छ, त्यो राइटिङको लागि त्यस्ता कुराहरू चाहिँ मिस भइरहेका हुन्छन्। अब कहिलेकाहीँ चाहिँ इरेलेभेन्ट कुराहरू पनि चाहिँ राइटिङभित्र आइरहेका हुन सक्छन्। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यसलाई काटछाट गर्ने प्रोसेसलाई हामीले के भन्छौँ? एडिटिङ भन्छौँ, होइन? एडिटिङ गर्नु पर्यो। अनि त्यस पछाडि एडिट गरेको कुरालाई अब फेरि के गर्नुपर्छ तपाईँले भन्दाखेरि ए सरी, यहाँ रिभाइज गर्ने ल, यो एडिटिङ होइन रिभाइज गर्ने चाहिँ ड्राफ्ट गर्छौँ र त्यसलाई फेरि रिभाइज गर्ने है। अनि त्यस पछाडि चाहिँ लास्टमा गएर हामी के गर्छौँ? एडिटिङ एन्ड प्रुफ रिडिङ गर्छौँ, होइन? त्यो रिभाइज गर्दाखेरि देखेका समस्याहरूलाई एडिट गर्छौँ, होइन? अनि प्रुफ रिड गर्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन? अब यो एडिटिङ र प्रुफ रिडिङ गर्दाखेरि चाहिँ हामीले के के कुराहरूलाई हेर्छौँ भन्दाखेरि here comma we not only correct the data, evidences, examples, facts हो etcetera, but Also edit grammar, punctuation and typos and so on. यो सबै कुराहरूलाई हामीले के गर्छौँ त? एडिट गर्ने काम गर्छौँ यो एडिटिङ र प्रुफ रिडिङको चरणमा। प्रुफ रिडिङ भनेको पनि एडिटिङकै फाइनल स्टेपलाई नै हामीले प्रुफ रिडिङ भन्छौँ। त्यसले गर्दाखेरि यति कुरा फलो गरेको छ भने तपाईँको राइटिङ प्रोफेसनल भयो। Otherwise it is not a professional writing, it is not according to the writing process. यति कुराकानी गरेको छ यो राइटिङ प्रोसेस भनेको के हो भन्ने टपिकले। ल, यहाँसम्मको कुराकानीमा कसैलाई केही डाउट छ, कसैलाई केही कन्फ्युजन छ भनेदेखि भन्नुहोस् त ल। रमिताजी बुझ्नुभयो, बुझ्दै हुनुहुन्छ यहाँसम्म? माइक खोलेर बोल्नु त लु। माइक्रोफोनमा यसो छड्के लाइन लगाएको छ कि त्यहाँनिर ट्याक्क क्लिक गर्नु त क्यामेराको छेउमै छ। देवीजीको लिभ भयो। ल, को कसलाई आउँछ माइक खोलेर? माइक खोलेर बोल्नु त, माइक खोलेर आउनेले। झर्नाजी
हजुर सर।
बुझिँदैछ?
हजुर, बुझ्दैछु म त।
ओके, साथीहरू खै त बोल्नुहुन्न है, साथीहरूलाई हेलो फ्रेन्ड्स बोल्नुपर्छ भन्नु न।
ल ल।
हजुर नवराजजी के छ, बुझ्दै हुनुहुन्छ? लु त लु, माइक खोल्नु पर्यो त्यहाँ। हजुर, त्यो हातको छेउमा, त्यहाँदेखि यता क्यामेरा होला, क्यामेरादेखि यता सबभन्दा साइडमा।
बुझिरहेको छु सर, बुझिरहेको छु।
बुझ्दै हुनुहुन्छ?
हजुर।
ल ठिक छ, ओके। अलिक ढिला आउनु भएको छ तेरेसा भट्टजी, तेरेसा कि टेरेसा हुनुहुन्छ?
हजुर सर।
बुझ्दै हुनुहुन्छ? अलिक थोरै ढिला आउनुभएको छ।
मलाई सन्चो छैन त, त्यही भएर।
ए, नभए पनि बुझ्न चाहिँ बुझ्दै हुनुहुन्छ?
हजुर।
ए ठिक छ ठिक छ, त्यो अलिकति अगाडि थोरै छुट्या छ कि।
ज्वरो आएको रातो सुत्नै रातमा।
ओहो हजुर हजुर, औषधि खानुपर्छ। अहिले चाहिँ मजा।
त्यही औषधि खाएको भएर ढिलो भइहाल्यो।
हजुर, ए अब अहिले मजाले सुन्नु, म अहिले एकछिनमा रेकर्ड पनि, म यो अहिले हामीले जे कुरो पढ्दैछौँ नि यसको रेकर्ड पनि मैले रेकर्ड पनि गरिराखेको छु।
हजुर।
त्यो रेकर्ड अहिले एकछिनमा म त्यहाँ ग्रुपमा हालिदिन्छु, त्यहाँबाट रेकर्ड पनि कभर गर्नु होला ल।
हजुर। हजुर।
हजुर ल ठिक छ, ओके। अरू कसैलाई केही छ भनेदेखि चाहिँ मैले अघि भने नि त्यहाँ तल हेर्नुहोस्, यसो हात उठाएको छ, त्यहाँदेखि यता क्यामेरा होला, क्यामेरादेखि यतापट्टि माइक्रोफोन छ, त्यो क्लिक गरेर चाहिँ अन गरेर अनि सर यो चाहिँ के होला भनेर सोध्नु होला, बोल्नुपर्छ ल। जति बोल्यो त्यति इफेक्टिभ हुन्छ क्लास तपाईँका लागि, किनभने साना साना कुराहरू पनि सल्भ गर्न पाइयो नि त, होइन? त्यसले गर्दाखेरि है त। ओके हजुर, आज हाम्रो गौरीजीको पनि निद्रा अलिकति ढिलो खुल्यो, भोलिबाट चाहिँ हामी ट्याक्क 5 बजे उठ्नुपर्छ। ल म यसको समरी लेखाउँछु ल। यो त मैले पोइन्ट वाइज एक्सप्लेनेसन गरेको भयो, अब यसलाई म सर समराइज गराइदिन्छु है। ल हजुर, नवराजीले केही सोध्न खोज्नु भयो?
सर, यो पोइन्ट हामीले सार्ने कि नसार्ने?
यो अहिले तपाईँहरूले बुझ्ने मात्रै, वर्ड मिनिङहरू कपीमा टिप्ने, सार्ने ओर्ने काम भरे आफ्नै तरिकाले गर्दा हुन्छ। यो पिडिएफ पनि आउँछ तपाईँहरूलाई।
ए हुन्छ सर, हजुर।
सार्न बल नगर्ने, बुझ्न बल गर्ने अहिले हाम्रो क्लासमा चाहिँ ल। हजुर ल, अब म यसलाई लेखाइदिन थाल्छु ल। के हो म्यासेज आइरहेछ त्यहाँ? ए एन्ड भएको छैन, उहाँ लिभ हुनुभएछ। जस्ट अ सेकेन्ड है ल। ओके, सो म अब यसको समरी लेखाउँदैछु ल।
Academic writing is a precious भनेको एकदमै बहुमूल्य हैन, is a precious thing in the life of writers भनेको एकाडेमिक राइटिङ चाहिँ कुनै पनि राइटरको जिन्दगीको एउटा सबैभन्दा प्रिसियस पार्टको रूपमा लिने गरिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन है? ठिक छ। Academic writing is a precious thing in the life of writers. It is because it follows a specific pattern that is convenient for the readers to get intended meaning of the text and make the writers credible as well. भनेको यसले चाहिँ के गरेको हुन्छ अरे, it follows the specific pattern. Academic राइटिङले चाहिँ स्पेसिफिक प्याटर्न फलो गरेको हुन्छ जो चाहिँ रिडरका लागि कन्भिनियन्ट हुन्छ अरे, उपयुक्त हुन्छ हैन, to get intended meaning of the text, टेक्स्टले दिन खोजेको मिनिङ बुझ्नका लागि, एन्ड राइटरहरूलाई पनि क्रेडिबल बनाउँछ अरे। क्रेडिबल भनेको के हो त? एउटा जस्टिफिएबल खालको अथवा चाहिँ त्यसलाई के भन्छ, लेख्नका लागि योग्य बनाइदिन्छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन है? अब फुल स्टप हैन। अन the other hand, अर्कातिर अब यो एकाडेमिक राइटिङले चाहिँ के पनि गर्छ अरे भनेदेखि चाहिँ हैन, on the other hand comma it also makes the writing professional and standard हैन। अर्कातिर हेर्ने हो भने यसले चाहिँ राइटिङलाई प्रोफेसनल र स्ट्यान्डर्ड पनि बनाउँछ हो। Full stop. It also makes अथवा यसो भनौँ न, gives clear meaning to the readers. यसले रिडरहरूलाई क्लियर मिनिङ पनि दिन्छ, किनभने जति मिलेर गएको छ त्यति नै मिनिङ पनि क्लियरली पाइने भयो नि त हैन। फुल स्टप है, मिनिङ पनि क्लियरली दिन्छ। ओके, ल आज सङ्गीताजीको पनि निन्द्रा ढिला ढिला खुल्यो है, भोलिबाट चाहिँ ट्याक्क
Good morning sir.
Good morning, भोलिबाट चाहिँ टाइममै खोल्नुपर्छ ल निन्द्रा।
हस् हस् हुन्छ।
अलार्म राख्नुपर्छ सबैले। आज धेरै त आउनु भएको थियो, दुई तिनजना चाहिँ अलिकति थोरै ढिला आउनुभयो, ठिक छ, भोलिबाट आउँछ, लयमा आउँछ। आज अहिले एकछिनमा छुटेको जति रेकर्डबाट कभर गर्नु होला, म क्लास सकिने बित्तिकै अपलोड गरेर त्यहाँ हालिदिन्छु है। सो रिडरहरूलाई के पनि दिँदो रहेछ, एउटा क्लियर मिनिङ पनि दिँदो रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन है? त्यसले गर्दाखेरि हैन, त्यसले गर्दाखेरि अब के बुझ्नु पर्यो भने इन मेनी राइटिङ्स है, मेनी राइटिङ भन्ने बित्तिकै तपाईँले के के बुझ्नु पर्यो त? ए बिजनेस करेस्पोन्डेन्सेस हैन, memos, emails, proposals and so on हैन। भनेको चाहिँ यो थुप्रो किसिमका राइटिङहरू हुन्छ, यस्ता कति हुन्छन् हैन। कमा के गरेको हुन्छ त? A specific pattern is followed to give readers a clear meaning in a specific way हैन। भनेको यस्ता यस्ता राइटिङहरूमा चाहिँ एउटा विशेष किसिमको प्याटर्नलाई फलो गरिएको हुन्छ, किन त त्यो पढ्ने मान्छेहरूलाई स्पेसिफिक तरिकाले चाहिँ क्लियर मिनिङ दिनका लागि। बुझ्नुभयो कि बुझ्नु भएन हैन? हो, अब के हुन्छ भनेदेखि फुल स्टप है, if the writing doesn't follow specific pattern comma it creates confusion among the readers. पढ्ने मान्छे नै कन्फ्युज हुन्छ अरे यदि प्याटर्न फलो गरेन भने, हो। And the text can't give the intended meaning. र टेक्स्टले पनि जे चाहिँ अर्थ दिन्छु भनेर सोचेको थियो त्यो अर्थ दिन पनि सक्दैन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यसैले कमा द कस्तो ख्यास ख्यास खोकी लाग्यो त। The writers, राइटरले मात्रै, writers must follow a specific pattern to create a professional writing, full stop. The patterns are के के हो त? सबभन्दा सुरुमा अब यो म जस्तो छ त्यही राखिदिन्छु हैन। यहाँबाट यो यति कुरा राख्नुपर्छ बास है त। ल फुल स्टप हैन। एउटा टपिक म थोरै पानी लिएर आउँछु ल, कस्तो घाँटी। ल यो यतिमा बुझ्नमा केही बाँकी छ भनेदेखि सोध्नुहोस् त ल मलाई। छ कसैलाई केही छ समस्या यहाँसम्म? बोल्नु भएन भने छैन भन्ने बुझेँ ल।
ठिक छ सर, ठिक छ, बुझिरहेको।
ओके ल, यति कुरा चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अब त्यसो भए अब के भन्छ भनेदेखि नि, यो एकाडेमिक राइटिङ लेख्नु भनेको it's not like writing a poem, यो कविता लेख्नु जस्तो होइन अरे के। बुझ्नुभयो कि बुझ्नु भएन? यो त एउटा प्रोफेसनल राइटिङ रहेछ नि त, जसमा चाहिँ fact, details, evidences, everything must be included, right? सबै कुरो इन्क्लुड हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि त्यो फ्याक्ट कहाँबाट ल्याउने, डिटेल्स कहाँबाट ल्याउने, प्रुफ्स कहाँबाट ल्याउने, एभिडेन्सेस कहाँबाट ल्याउने भन्ने थाहा पाउनको लागि तपाईँले चाहिँ त्यो सोर्सको लागि के चाहियो त? रिडिङ गर्नु पऱ्यो कि परेन त? पढ्नु पऱ्यो कि परेन भन्नुहोस् त? हो, त्यसले गर्दाखेरि अब हामीले के जान्नु पर्यो भनेदेखि हैन, के भन्छ भने ए रिडिङ टु राइट हैन, के त बिकमिङ अ क्रिटिकल रिडर भन्ने अर्को एउटा टपिक पढ्नुपर्छ हामीले है। रिडिङ टु राइटर, हेर्नुहोस् त, if you want to write you have to read. हाम्रो समस्या पनि त्यही हो, किन इङ्ग्लिस आउँदैन भन्दाखेरि किनभने हामीले पढाइ कम गरेका छ, राइट? त्यसले गर्दाखेरि if you want to be a critical writer तपाईँ क्रिटिकल रिडर हुनुपर्छ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हैन? भनेको यसले के भन्छ भनेदेखि हैन, सबभन्दा सुरुमै थाहा पाउनु पर्यो के भन्दाखेरि if you want to become a critical writer comma you must be a critical reader. ठिक छ? यदि तपाईँ क्रिटिकल राइटर हुने हो भने सबभन्दा सुरुमा त तपाईँ क्रिटिकल रिडर हुनु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? This is the first thing. अब सुन्नुहोस् ल, अब तपाईँले रिडिङ गर्ने भनेको के रिडिङ गर्ने हो त भन्दाखेरि reading doesn't only mean to read a text book. Reading भनेको टेक्स्ट बुकलाई पढ्नु मात्र रिडिङ होइन। Okay, full stop. It also includes, रिडिङले चाहिँ के के कुरा इन्क्लुड गर्नु पर्यो त भन्दाखेरि यसमा धेरै कुराहरू इन्क्लुड हुन्छन्। जस्तै कहिलेकाहीँ के के हुन सक्छन् त? डिबेट हुनसक्छ हैन, डिस्कसन्सहरू हुनसक्छ, बुझ्नुभयो कि बुझ्नु भएन हैन? अनि त्यस्तै गरेर विभिन्न ठाउँमा हुने गरेका चाहिँ क्वेसन आन्सर हुनसक्छ, हो। यो सबै कुराहरू चाहिँ के हुनसक्छ, इन्ट्रेक्सनहरू हुन सक्छन् हैन, यस्ता यस्ता कुराहरू चाहिँ रिडिङभित्र पर्छन्। यो सबै कुरा पढ्नु पर्यो अनि मात्रै you can be a writer. कुरो बुझ्नुभयो कि बुझ्नु भएन है? त्यसले गर्दाखेरि अब के हुन्छ अरे भने once a person reads text भनेको त्यो टेक्स्ट भनेको चाहिँ डिबेट, डिस्कसन, क्वेसन आन्सर सबै टेक्स्ट भयो है। जब त्यो कुनै पनि व्यक्तिले त्यो टेक्स्टलाई रिडिङ गर्छ भने comma the person gets deeper knowledge about the content, उक्त विषयको बारेमा अझ डिपर नलेज पाउँछ अरे। बुझ्नुभयो कि बुझ्नु भएन होइन? भनेपछि उसले के हुन्छ त भन्दाखेरि अब the deeper knowledge a person gets भनेको जति डिपर नलेज पाउँछ त्यो व्यक्तिले comma okay the more analytical a person becomes. जति धेरै डिपर नलेज पाउँदै जान्छ त्यो मान्छे त्यति नै एनालिटिकल हुन्छ। पहिला पहिलाका हाम्रा हजुरबाबुहरूको पालामा नि सानो कुरो भयो भने खुकुरी निकालेर हानहान गरिहाल्थे कि, किन भन्दाखेरि उनीहरूसँग त एनालिटिकल पावर नै थिएन र सिधै हमला गर्ने हो। बाघ भालुसँग पनि एनालिटिकल पावर थियो भने पहिला गएर चाहिँ चिथर्न पुग्दैन थिए, डिस्कसन गर्थ्यो होला, त्यहाँ डिबेट हुन्थ्यो होला होइन, अनि नै त्यसो गर्थे। तर उनीहरूसँग त्यो एनालिटिकल लजिकल पावर छैन। जति धेरै पढ्नुहुन्छ त्यति धेरै लजिकल पावर हामीमा इनपुट हुन्छ र त्यो जति एनालिटिकल पावर हुन्छ त्यति नै क्रिटिकल हुने हो। बुझ्नुभयो कि बुझ्नु भएन है? सो त्यसले गर्दाखेरि अब यही हो होइन, the same analytical power makes a person critical. त्यही एनालिटिकल पावरले नै कुनै पनि मान्छेलाई के गर्ने हो त क्रिटिकल बनाउँछ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि अब के कुरा ध्यान दिनु पर्यो भने होइन, के कुरा ध्यान दिनु पर्यो भने if a person tries to be a critical के त writer comma he or she must have to be a critical reader at first. सुरुमा ऊ चाहिँ क्रिटिकल रिडर हुनै पर्दछ भनेको छ। बुझ्नुभयो? ल, यति कुरा हो reading to write becoming a critical reader भन्ने टपिकमा हामीले डिस्कसन गर्ने। भनेपछि जति धेरै पढ्नुभयो त्यति धेरै एनालिटिकल, जति धेरै एनालिटिकल त्यति धेरै क्रिटिकल, जति धेरै क्रिटिकल त्यति धेरै प्रोफेसनल राइटर। यति त भनेको छ यसले होइन। ल ओके, म यसको पनि समरी लेखाइदिन्छु ल। यो पोइन्टहरू चाहिँ बुझ्न सजिलो हुन्छ, समरी चाहिँ तपाईँले लेख्ने है भरे नोट बनाउँदाखेरि कपीमा। ल ओके, सो म यहीँबाट सुरु गर्छु है। To become a critical writer is a challenging task as it must cater the need of the readers in a specific pattern हैन। भनेको के हो भनेदेखि यो एउटा च्यालेन्जिङ टास्क हो, किन भनेदेखि यहाँ चाहिँ हामीले रिडर्सको चाहिँ आवश्यकतालाई पुरा गर्नुपर्छ अरे, त्यो पनि विशेष तरिकाले। त्यसले गर्दाखेरि क्रिटिकल राइटिङ च्यालेन्जिङ छ हैन। Full stop. In order to be a critical writer comma one must be a critical reader. ऊ क्रिटिकल रिडर हुनै पर्छ अरे। Full stop. Here comma reading doesn't only mean to read the text book but also includes the रिडिङ अफ के त? डिबेट, डिस्कसन हैन, अरू के के भनेको थियो अघि मैले माथि हेर्नुहोस् त, यहाँ कता गयो? Debate, discussion, question answer, interactions and more हैन, Discussion, question answer, comma interactions and more, full stop. The more a person reads, जति धेरै पढ्छ, the more analytical he or she becomes, जति धेरै पढ्दै जान्छ त्यति नै धेरै एनालिटिकल हुँदै जान्छ, full stop. The same analytical power enables a person to be a critical reader, full stop. The same critical reader can create critical writing that are professional and include every means of persuasion, full stop. त्यसैले कमा के भयो? पर्सुएसन, त्यसैले गर्दाखेरि comma to be a critical writer comma one must have to be a critical reader भनेर लेख्नु पर्यो। बुझ्नुभयो? भनेपछि यहाँ मैले के गरेँ त? जति धेरै पढ्यो त्यति एनालिटिकल हुन्छ र त्योले चाहिँ तपाईँको राइटिङलाई क्रिटिकल बनाउँछ। त्यसले गर्दाखेरि if you want to be a critical writer, be a critical reader. पहिला सबभन्दा सुरुमा क्रिटिकल रिडर हुनु पर्यो अनि मात्रै क्रिटिकल राइटर हुन सक्नुहुन्छ है भनेर भनेको छ। ल, मैले आज पढाउने कुरा यति नै हो। क्लास कस्तो लाग्यो लु भन्नुहोस् त, यसो माइक खोलेर बुझिँदो रहेछ? लु भन्नु। झरनाजीबाटै सुरु गरेँ मैले।
हजुर सर, बुझिरहेको थियो।
सजिलै छ ल्याङ्ग्वेज, सजिलै छ, भाषा अप्ठ्यारो छ कि छैन?
हजुर, ठिकै छ, बुझिरहेको छु म चाहिँ।
बुझिन्छ होइन? ओके, यो चाहिँ के गर्नु पर्यो भने यो माथि जति पनि मैले पोइन्टमा लेखाइदिएको छ त्यो चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर, अनि यो समरी भनेर लेखिदिएको चाहिँ त्यो टपिकभित्रको चाहिँ नोट हो, बुझ्नुभयो?
हजुर। ए हजुर, फेरि पठाइदिनु हुने हो पिडिएफमा?
यो अहिले आउँछ तपाईँहरूलाई। अहिले एकछिनमा म एउटा गुगल ड्राइभमा एउटा फोल्डर क्रिएट गर्छु अनि त्यो फोल्डर मार्फत चाहिँ म त्यहाँ दुइटै अपलोड गरिदिन्छु।
हजुर।
हरेक दिनको नोट त्यही फोल्डरभित्र अपलोड गरेको हुन्छ। त्यो अहिले म गुगल ड्राइभमा चाहिँ हालेर त्यस पछाडि तपाईँहरूलाई म त्यो ग्रुपमा सेयर गरिदिन्छु है। एकछिनमा आउँछ,
हस्, हुन्छ सर।
भिडियो पनि आउँछ, नोट पनि आउँछ। कुनै कारणले क्लास मिस भयो भनेदेखि त्यहाँबाट पनि कभर गर्न सकिन्छ। ओके, सङ्गीताजीले के भन्न खोज्दै हुनुहुन्थ्यो भन्नु त?
हुन्छ सर भनेको।
ए ओके, ठिक छ ल। हजुर, अरू कसैको केही छ सोध्न यताउता भन्नेदेखि भन्नुहोस् है।
सर, यो माथि क्याटर भन्नेको के हो सर? It must cater cater.
क्याटर भनेको पुरा गर्नु, पुरा गर्नु, पुरा गर्नु,
हजुर।
पुरा गर्नु के आवश्यकतालाई, निडलाई पुरा गर्नुलाई क्याटर the need भन्छ।
हजुर।
हजुर हजुर, अरू? ल ठिक छ। अब आज मैले यति पढाएँ, भोलि योभन्दा पछाडिका कुराहरू पढाउँदै लैजान्छु होइन। टाइम ठ्याक्कै 5 बजी भने चाहिँ 5 बजी हाम्रो क्लास खुलिसकेको हुन्छ। तपाईँहरूले पनि अलार्म राख्नु पऱ्यो, 5 बजी ट्याक्कै आउने। लेट बाई 5 बजेर 5 मिनट चाहिँ we will start class है। त्यसले गर्दाखेरि ढिला नहुनुहोस्। अब बिहानको प्राइम समय हो, थोरै समय छ, बिहानको समयमा यति धेरै पढ्न सकिँदो रहेछ एकछिनमा, इजन्ट it? त्यसले गर्दाखेरि पङ्क्चुअल हौँ, टाइममा सुरु गरौँ र मजाले क्लास गर्नुपर्छ है त।
19 गते छ सर इक्जाम चैतको।
चैतको 19-20 कति गते छ, ठिक छ। We will finish. शनिबार पनि क्लास हुन्छ, शनिबार बिहान पनि गरौँला, पोसिबल भएछ भने बेलुका पनि गरौँला होइन, डबल सिफ्ट गरौँला, जति सकिन्छ धेरै पढौँला होइन।
हस्।
त्यसरी गर्छौँ ल। भोलिको दिन पनि तपाईँहरूलाई बिहान पढाउँछु म, किनभने 5 बजी भोलि कसैले पनि खेल्दैन।
Excuse me sir.
हजुर।
त्यो हजुरले पढाइराख्नु भएको छ नि सर।
हजुर,
अलिकति डिफिकल्ट मिनिङ त मसँग हामीसँग डिक्सनरी पनि हालिन्छ होइन।
कसो भन्नुभयो?
मिनिङ के मिनिङ डिफिकल्ट सेन्टेन्सको मिनिङ अलिकति डिफिकल्ट मिनिङको ठ्याक्क मानौ कुनै कुनै ठाउँमा अर्थ फरक लाग्छ नि सर। त्यस्तो ठाउँमा यसको अर्थ यो भनेर भनिदिनु होला, अझै सजिलो हुन्छ सर हामीलाई।
मैले भनेको छ नि त अस्ति, सबैको भनेकै छ अनि लेखाइदिएको पनि छ होला माथि अलिकति चाहिँ। यहाँनिर यो एउटा क्याटर भन्ने वर्ड मात्रै अलिकति अप्ठ्यारो छ यो चाहिँ।
यहाँनिर जस्तै एभिडेन्स भनेको प्रमाण भयो होइन सर? अनि इन्टेन्ट भनेको निमित्त भयो।
होइन, इन्टेन्डेड भनेको तोकिएको, डिजायर्ड भनेको।
ए।
मैले भनेको छ, पढाउँदाखेरि भनेको छ, रेकर्डमा यसो सुन्नुभयो भने पनि भेटिहाल्नुहुन्छ।
डिबेट भनेको बहस होइन सर?
बहस हो।
ए।
सबै ट्रान्सलेसन गरेर बुझ्न नखोज्नु है। त्यसो पनि हो। इङ्ग्लिसलाई अलिकति इङ्ग्लिसतिरबाटै गऱ्यो भने चाहिँ जस्तो यो वर्डको मिनिङहरू हुन्छ नि,
हजुर।
यो वर्डको चाहिँ मिनिङहरू लेखेर बरु यसलाई इङ्ग्लिसमै त्यही सेन्टेन्समै बुझ्न प्रयास गर्नु। त्यसो गर्यो भने भोलि पर्सि लेख्ने बेलामा सहज तरिकाले त्यो वर्ड चाहिँ तपाईँको माइन्डबाट कपीसम्म पुग्छ, बुझ्नुभयो? मैले यति लेखाएको छ आजको, थोरै त छ, यति पढ्नु न, दुई चारचोटि पढ्नुहोस्, आइहाल्छ यो है। त्यसो गरौँ। अब भोलि हामी योभन्दा अगाडिका कुराकानी पढ्छौँ। आज दुईवटा टपिक पढ्यौँ, भोलि अरू टपिकमा डिस्कसन गर्दै जान्छौँ। ल ठिक छ।
भोलि अब कुन पढ्छौँ सर? यही मानौ राइसबाट सुरु गर्छौँ।
अब भोलि चाहिँ हामी एउटा त्यो बर्न्ट स्ट्यापल्स भनेर राइटरले लेखेको "Cutting and Pasting a Senior Thesis by Insert Name" भन्ने एउटा एसे छ।
ए।
हो, त्यो पढ्छौँ सबभन्दा सुरुमा। त्यसमा चाहिँ हामी प्लाजियरिजमको इस्युको बारेमा कुराकानी गर्छौँ होइन, किनभने तपाईँहरूलाई कहिलेकाहीँ प्लाजियरिजमको बारेमा चाहिँ सर्ट नोट लेख्नु भनेर सानो एउटा चाहिँ क्वेसन पनि सोधेको हुनसक्छ है। त्यो क्वेसन डिस्कसन गर्छौँ। अनि त्यस पछाडि यो अघि हामीले यहाँनिर चाहिँ चारवटा प्रोसेस जुन पढेको छ नि, यहाँ माथि कता गयो त्यो इन्भेन्सन भनेर यो छ नि यहाँ, यो इन्भेन्सन, अरेन्जमेन्ट हो, यिनीहरूलाई चाहिँ टपिक बाई टपिक डिस्कसन गर्न थाल्छौँ अनि है।
हजुर।
हजुर, ल अरू कसैको केही सोध्नु छ?
छैन सर।
छैन। ल, हामी आज यति गर्ने। We will meet tomorrow with another brand new topic. So this much for today. Bye. सबैजनालाई बाई।
Bye sir.